पुरा सरसफाइ गर्न लागेछ। ऊ बाजे बेसी सहर जाने रे छोरी भेट्न, मेरो सोल्टिनी। सरसफाइ कार्यक्रम चलिरहेछ गाइज। बुहारी नानी र म धारामा पानी भर्न जान्ला है। ल
अरे फेरि बुढी त यही छ।
अर्को बुढी धोनी रो वा। ल 20 मुरी फाँट पुरा। अहिले त के हो, आजभोलि त बारी पनि सानो सानो देख्छ, बाटो पनि सानो सानो देख्छ। के हो, म पनि बुढी भएर हो के हो। पहिला त ठुल्ठुलो देख्थ्यो तरुनी हुँदा त बाँस। हामी चाहिँ घरमा पनि धारा आउँछ आउन त, यो चाहिँ पहिलाको पुरानो धारामा पानी भर्न जाऊँ भनेर मैले बुहारी नानीलाई लिएर आएको हो है। एकदम नेचुरल, 100-200 वर्ष भन्दा पनि पुरानो, कति कति वर्ष होला हुन त मैले गेस गरेको। धारामा पानी भर्न जान्ला आमाजी बुहारी। जताततै रुख पलाएको छ। सेते पनि आएको रहेछ। सेते ए खैरे, ल आऊ खैरे आऊ। यहाँ चाहिँ अब कोदोको बिउ राख्नलाई ब्याट भन्छ हामी चाहिँ। खैरे ल छिटो आइज यता, ल हिँड हिँड अगाडि हिँड। ए जनावर भनेर के गर्नु, मान्छेभन्दा ज्ञानी छ, यति कुरा बुझ्छ, आफ्नो मान्छे चिन्छ। पशु भनेर के गर्नु। अनि बाटो यस्तो छ, कोही आउँदैन पानी भर्न आजभोलि, सबैको धारा धारामा पानी आउँछ। मलाई चाहिँ पुरानो धारा पहिलाको धारा हेर्नु मन लागेर आएको हो। यो चाहिँ सानो धारा भन्थ्यो पहिला हामी तरुनी हुँदा, एकदम ठुलो थियो यो धारा पनि। अहिले त सुकेछन्, सुकेको भन्नाले अब मेसिन सेसिन कता लगेको पानी थाहा छैन। रुखहरू पनि यत्रो ठुल्ठुलो भएको छ, नयाँ रुख पुरानो रुख ला सबै जम्मा ढलिया माथि सिन्धुमी। ल पुरानो रुखहरू सबै ढलेछ नि। यस्तो छ यो पुरानो धारा। हामी पहिला बिहान 3 बजे नै उठेर आउनु पर्थ्यो यहाँ पानी भर्नलाई। ला सबै ढलिया आमादी तिन्दु रोइयारो चुर तिन्दु।
किन्तु आबो छ आरो खालको।
चौतारा पनि भत्केछन् त्यहाँको। यो चाहिँ एकदम पुरानो धारा, हाम्रो पुर्खेली धारा हो। यो चाहिँ मन्दिर बनाएको छ हाम्रो दाजुभाइ खलकले। धारा चाहिँ यस्तो छ, एकदम मिठो हुन्छ यहाँको धाराको पानी। ल यो चाहिँ एकदम अर्ग्यानिक धारा हो यो। अब यसको पानी खायो भने एकदम राम्रो हुन्छ अरे। मेरो बुहारी नानी पानी भर्दैछ साथी हो। यति जाडो छ कि यहाँ, यति चिसो छ कि है, यो पानी यति चिसो छ, अब कुरै नगरौँ। अब पानी कहाँबाट निस्किएको छ, कहाँबाट आछ है भन्ने कुरा अहिलेसम्म एक्ज्याक्ट कसैले पनि थाहा छैन होइन। यो पानी कहिले सुक्दैन, योभन्दा सानो कहिले हुँदैन। के अरे बरु यो अब बर्खामा चाहिँ एकदम ठुलो हुन्छ, यो सबै बगाउला जस्तै हुन्छ, एकदम ठुलो हुन्छ। अहिले यत्रो पानी नपरेर पनि यस्तो कति महिना 6-7 महिना भइसक्यो, तर पनि यो पानी योभन्दा सुक्दैन। मुहान पानीको है, कहाँबाट मूल फुटेछ, कहाँबाट निस्किएको छ है।
ल, यो पानी चाहिँ खास मेरो बाबाको लागि भर्न आएको हो। बाबा चाहिँ घरमा आउने धारामा आउने पानी कहिले खानुहुन्न, यही पानी मात्रै हो, खालि यही धाराको पानी मात्रै। त्यही भएर बाबाको लागि हामी पुरा घरमा भएको बोतल सोत्तल जम्मा गरेर आमाजी बुहारी पानी लिन आएको। तर यो धाराको पानी यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि कुरै नगरौँ। अब त बानी नभएर रहेछ, पानी बोक्नै नसक्ने रहेछ। आफू भने या थर्का थर्काउ भनेको रहेछ। ए आखै त ओ ल कान्छी ल्याए ताला दिनु बा।
खाम गोल्ड त। बल मै
ए रखरा भने त्यो माको खरा।
नका खरा बनाइदिनु।
या या।
ओहो ल, पानी भरेर आयो साथी हो। ल, अब त नसक्ने रहेछ गाउँमा काम गरेर खानालाई। माइत घर आउँदा यसो एक खेप पानी ल्याइदिउँ न भनेको झन्डै मरेको। ओहो,
गाठे।
के गर्नु र?
ले ए।
ल, थुम्से कतै छौँ म खिल्बे लट्ठी। बुहारी नानी एकदम मेहनती बुहारी छ मेरो त।
साइ चलो त।
ल चुई थन्क्यो न।
सानो त त त्यसरी लगाउने जे छ।
मेरो बहिनी ठग, हामी चाहिँ कति काम गर्छ, उसको काम त्यही हो ठग्ने, कान्छी छोरी भन्दै हिँड्ने। यो पानी थन्काउ त, यो टाउको दुख्यो। पानी खाऊ त, कस्तो चिसो छ यो धाराको पानी। ओइ म चाहिँ ढलेले हो थन्केसे।